साँच्चै भन्नुहुन्छ भने त्यो प्रधानमन्त्रीमा नियुक्ति भएको पहिलो रातै म सुत्न सकेन,
पहिलो।
किनकि एक त प्रशासनको अनुभव छैन।
हजुर।
म त यो राष्ट्रिय पञ्चायतबाट उपाध्यक्ष 6 वर्ष, त्यसपछि अध्यक्ष, त्यसपछि सोझै
हजुर। हजुर।
प्रधानमन्त्री भएँ, सहायक मन्त्री पनि नभए हुनाले कसरी चलाउने होला भन्ने लागेको थियो। तर राजा वीरेन्द्रले यसो हिम्मत बढाइबक्स्यो मलाई भनेर, केही चिन्ताको विषय छैन, के तिमी पहिला रिसफल गर, रिसफल गरेपछि प्रधानमन्त्रीको आधा टाउको भार समाधान हुन्छ, त्यसपछि बिस्तारै कुरा गर्दै गरौँला, मैले सक्दो म सघाउँछु आज्ञा भयो।
हजुर। हजुर।
सरलता भनौँ, उहाँसँग काम गर्दाखेरि साह्रै सजिलो र मुख्य कुरा के भने अर्कालाई कुनै अप्ठ्यारो नहोस् भन्ने त्यो उहाँमा एउटा विचार थियो, चाहे जोसुकै होस् सामने। अब साह्रै मेहनत पनि, साह्रै मेहनत पनि गरिबक्स्यो नि।
के घटनाहरू त्यस्तो? हजुर।
तर अब यो हामीसँग जहिले पनि छलफल हुँदाखेरि ए जनता के भन्छ है भन्ने, जनतामा के रिएक्सन पर्छ यसको त्यो बुझ है
हजुर। हजुर।
भनेर यो अलिक विकासकै कसरी विकास गर्ने इत्यादि भन्दाखेरि अब यो खास गरेर सवारी क्याम्पमा अरू बेला त के हुन्थ्यो, त्यो प्रधानमन्त्रीले पनि बिचबिचमा गइराख्नु पर्थ्यो।
हजुर।
त्यो बेला राति 12-1 बजेसम्म पनि बरु हामीहरू चाहिँ यो अब टुङ्ग्याइदिए हुन्थ्यो भन्ने, तर राजा त्यो क्षेत्रको विकासमा कहाँ के गर्ने कहाँ कसो गर्ने भन्ने कुरामा निकै मेहनत पनि गर्नुहुन्थ्यो। र एउटा वेल मिनिङ, एउटा जेन्टल, एउटा के अरे जनरस राजाको रूपमा मैले उहाँलाई लिने गरेको छु। जहिले पनि मेरो राम्रो किसिमको डिल गरिबक्स्यो मसँग। इभन पछि पनि केही अप्ठ्यारो अप्ठ्यारो कुराहरूमा पनि मलाई अब मैले मद्दत नै पाएँ।
हजुर। हजुर।
राजाले त अर्कै के अरे कि सिंहदरबार कि
हजुर।
शीतल निवासमा वार्तास्थल बनाऊ भन्दाखेरि अब त्यो काङ्ग्रेसी नेताहरूले होइन त्यो सैनिक उसमा गऱ्यो भन्छन्, अन्त गरौँ भन्दाखेरि त्यो हामीले नै मैले नै भनौँ हुन्छ त प्रज्ञा प्रतिष्ठानमा गरौँ भन्ने कुरा भयो।
हजुर। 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 हजुर।
त्यहाँ कुरा हुँदै थियो, हुल हुल जस्तै गरे बाहिर, र हामीहरू अरू कुरा मिल्यो त्यो राष्ट्रिय पञ्चायत विघटन गर्ने भन्ने कुरा
सहमति भयो।
मैले मानेन। मैले भने यो के अरे मेरो अधिकारको कुरा भएन, अब तपाईँ प्रजातन्त्रको कुरा गर्नुहुन्छ, अब यो प्रधानमन्त्रीले
ए आफ्नै इन्स्टिट्युसन कसरी भङ्ग गर्यो?
न कसरी गर्ने, अब त्यो राजाको अधिकारको कुरा हो, राजालाई नभेटेर म के गर्दैन भनेपछि अब त्यसमा जोड गर्दैन। मैले जोड नगर्नुहोस् है, मैले नाइ भनेपछि नाइ भन्यो। त्यसपछि अब त्यहाँबाट आर्मीले पछि अब कम कम भइहाल्यो,
हजुर।
अनि अब आर्मीले हामीलाई रेस्क्यु गरेर प्राइम मिनिस्टर क्वार्टरमा पुर्यायो र अनि बिहान नै 6 बजे हामीलाई बोलाइएको छ राजाले।
ए
हामीहरू दुई तिनजनालाई बोलाइएको छ भने कुराकानी एकछिन भयो, त्यसपछि मलाई राखिबक्स्यो र ठिक छ यति सब हामीले गरिसक्यौँ, राष्ट्रिय पञ्चायत पनि म विघटन गरिदिन्छु, के छैन त्यो भन्ने हुकुम भयो। हुन्छ, मैले पनि अब त्यो सरकारको राय बगैर आफूले अधिकार नभएको कुरा मैले कसरी गर्छु, ठिकै गर्यो। त्यसपछि मैले राजीनामा लेखेर लगेको थिएँ,
हजुर।
राजीनामा चढाएँ, यसो हेरेको छु।
यो पोलिटिकल स्पिरिट हो, म यसलाई एप्रिसिएट गर्छु। तर मेरो भनाइ मान्छ, मैले किन नमान्नु कि निजामतीहरूको तिमीले केही दिन बस्नुपर्छ भन्ने छ भन्दाखेरि मैले जाहेर गरेँ, मैले सरकार हुकुम हुन्छ भने म बस्छु, के कुरै छैन त्यो त। तर अब यो हामीहरू बस्दाखेरि ठाउँ ठाउँ यिनीहरू उपद्रव गर्छन्, शान्ति सुरक्षाको व्यवस्था गर्नै पर्यो। त्यो गर्दाखेरि केही खुन खराब हुनसक्छ, जो नहोस् भनेर सरकारले हेर्नु त्याग गरेको छ।
हजुर।
मान्छेहरू एउटा प्रधानमन्त्री छोड्नलाई कति गाह्रो हुन्छ, यत्रो अधिकार छोडिबक्छु, किनभने मेरो जनतामा यो खुन खराबा नहोस् भनेर। अब हामीहरू मध्येलाई बक्स्यो भने फेरि त्यही हुन्छ, त्यही हुन्छ भन्ने कुरा गरिबक्स्यो। तर मैले भने ठिक छ सरकार, न ठिक छ, you are right, र ठिकै छ। अब कसलाई बनाउने हुकुम भयो, अलि शान्ति गर्न सक्ने गणेश मानजी हुनुहुन्थ्यो। मैले भने गणेश मानजीलाई बक्स्योस्, बाँकी हामीहरूपट्टि बक्सेर यो हुँदैन, अशान्ति हुन्छ अझ। तर गणेश मानजी बस्दैनन् कि के हो भनेर राजाले, मलाई लाग्छ ऊ हेल्थको कारण देखाएर बस्दैनन् होला, अनि जसलाई उनले सिफारिस गर्छ उनलाई बक्सियोस् न भनेर म आएँ। त्यसपछि चाहिँ यो आन्दोलनकारीहरू गिरिजाबाबु भट्टराईजी कङ्ग्रेसको तर्फबाट, राधाकृष्ण मैनाली र साना प्रधान लेफ्टको तर्फबाट, उहाँहरूलाई लिएर म दरबार पुगेँ। त्यहाँ कुरा भयो राम्रै वातावरणमा। अब किसनजीले त यहाँसम्म भन्नुभयो कि सरकार यो लोकेन्द्रजीकै गभर्मेन्ट ठिकै छ, दुई चारजना हाम्रो राखिदिनुहोस्, एक दुई यिनीहरूको राखिदिनुहोस् यो लेफ्टहरूको, नत्र यही भए पनि छ। एउटा यो के अरे कन्स्टिट्युसन बनाउने एउटा बडी नयाँ बनाउनु, त्यसमा उही हो दुई चारजना हाम्रो, एक दुईजना त्यो लेफ्टको राखिदिइबक्सोस् भनेर भन्नुभयो। तर अब त्यो फिजिबल छैन भन्ने कुरा राजा र मेरो बिचमा भइसकेको थियो। रिसाउनु पर्ने काम मैले दुई चारवटा गरेँ पहिला पनि, पछि त राजाबाट रिसाएँ।
के?
जो कुरा कहिलेकाहीँ अपरझट जाहेर गरेर निर्णय गर्नुपर्ने कुरा त्यस्तो पहिला पनि भयो, आफैले निर्णय गरिदिएँ। अब पछि आएर यो के अरे
हजुर।
जसरी यो थियो नि अच्युत खरेललाई हटाउने कुरा,
ए हजुर हजुर अँ।
त्यो त कार्य सम्पादनले पनि राजालाई जाहेर गरेर मात्र गर्नुपर्ने, चाहे कङ्ग्रेस गभर्मेन्ट होस् लेफ्ट होस्, त के त्यसै पऱ्यो, मैले गरिदिएँ।
हजुर।
त्यो
ए हजुर।
गरिदिएपछि ए मैले त पहिला जाहेर गर्नुपर्ने थियो भन्ने लाग्यो,
ए
मलाई साह्रै डर लागेको थियो, तर केही भएन। अर्को दिन ए पिएम आफ्नो पावर देखायो त यसपटक सरकारमा आफ्नो यस्तै भयो।
ए
यो बमकाण्ड भयो प्रधानमन्त्री हुँदाखेरि ठाउँ ठाउँमा बम ब्लास्ट भयो, अनि एकजनाको देहान्तै भयो।
हजुर।
अनि दरबारको नजिक पनि त्यो के अरे फेरि अन्नपूर्ण। अर्को दिन मेरो दर्शन पनि थियो, जाहेर पनि गरेँ। त्यो जाहेर गर्दाखेरि मैले एउटा कुरा राखेँ कि मान्छे यार यो अब केही न केही मान्छेहरूलाई त पक्रिन्छन् होला, अब जानकारी त मलाई छैन, तर उनीहरूमा ठाडै एक्सन गर्नुभयो। किनकि आर्मीले पुलिसले गरे पनि त्यो राजाले गराएको ठहरिन्छ। हामीहरूसँग संसद छ, न्यायालय छ, अब यी सबले पनि बोझ बोक्नु पर्यो। कसरी सरकार म एउटा विधेयक कानुन संसदमा लिएर आउँछु, त्यो कानुन पास गरौँ, त्यसपछि त्यो कानुन अन्तर्गत मान्छेहरू पक्रिन्छन्, अदालतमा मुद्दा चलाउँ, अदालतले फैसला गरेपछि सरकारलाई पनि दोष छैन, अरूलाई पनि दोष छैन
हजुर।
भन्दाखेरि खुसी, राम्रो कुरा गर्यो। एक चलन के थियो भने भर्सक प्रधानमन्त्री र राजा एउटै प्लेनमा पनि नजाने।
सँगै ए
एकचोटि कहाँबाट हो मलाई प्लेनमा ल्याइबक्स्यो आफूले हेलिकप्टरमा, तर सेक्युरिटीले सवाल उठाइहाल्यो,
ए भनेपछि हजुरलाई राखेर ल्याउनु भएको
दुइटै सँगै जानु नहुने।
परिवार पनि हो होइन र?
परिवार त खैर बडा महारानी त सँगै हो, अरू छोराहरू उनीहरू प्राइम मिनिस्टर पनि सँगै जानु नहुने त,
छोरा। ए नियमै त्यस्तो थियो।
छोराहरू युवराजहरू। न पहिले साह्रै राम्रो, अब चाइनासँग त कुरै भएन, राजीव गान्धीसँग साह्रै राम्रो सम्बन्ध हो
हजुर।
त बिचमा के भएर अलिकता
त्यही यो चाहिँ
बिचमा के भएर त्यो चाहिँ मलाई पनि जानकारी छैन, कोही के भन्छन् कोही के भन्छन् अरेको कुरा। अब राजाको यो सबैलाई समान, पाकिस्तानलाई पनि समान दृष्टिकोणले हेर्ने प्रयास,
हजुर। पञ्चशीलको आधारमा।
पञ्चशीलको आधार, यानि चाइनालाई पनि इक्वल उसमा राख्ने कुरा।
हजुर।
अब त्यसैमा हतियार चाइनाबाट ल्याउँदाखेरि त्यो के अरे अब त्यो दफामा अहिले पनि ऊ छ कि
हाम्रो 1950को सन्धि
ट्रिटीमा अहिले पनि त्यसमा कुरा उठिराखेको छ कि बाहिरबाट ल्याउँदाखेरि इन्डियाको बाटो ल्याएमा उसलाई सोध्ने हो, तर अरू बाटो ल्याएपछि उसलाई सोध्नु पर्दैन भन्ने हाम्रो व्याख्या।
सोध्नु पर्ने। हजुर हजुर।
इन्डियाको बाटो ल्याए पनि उसलाई सूचना मात्र दिने हो भन्ने हाम्रो व्याख्या। उनको व्याख्या जहीँबाट पनि हतियार किनेपछि त्यो के अरे हामीलाई सोध्नुपर्छ भन्ने उनको हो।
ए चाइनाबाट चाहिँ हतियार ल्याएको विषयमा चाहिँ उनीहरूले चाहिँ विषयमा चाहिँ
हतियार ल्याएको विषयमा लिएर त्यो सब ऊ भयो, नत्र अरू केही पनि कुरा होइन। राजा भनेपछि सबै कुरा त गर्नु आसै पासै इत्यादि उनीहरूले हेरिदिने, नत्र भित्री मन छोड्नु पायो हुन्थ्यो, अधिकार दिनु पायो, किनकि कुनै कुनै दिन गर्नै पर्छ र अहिले गर्नु पाए हुन्थ्यो भन्ने त्यो भित्री मनसाय थियो।
मिलाउनै गाह्रो।
अब उहाँको मेरो विचारले एउटा अरू कुरा त ठिकै थियो जाहेर हुने, राजाले चाहेको एउटै कि यो जो कन्स्टिट्युसन बोर्डै छन् यिनको नियुक्तिमा दरबारको पनि राय सल्लाह होस् र राजाले चित्त नबुझे फिर्ता गर्न सक्ने व्यवस्था होस्।
हजुर।
त्यो पनि के आफ्नो लागि होइन कि यो कन्स्टिट्युसन बडीमा पोलिटिकल मान्छेहरू नै परे त प्रब्लम हुन्छ नि,
राइट मान्छे जाओस् भने
राइट मान्छे जाओस् भन्नको लागि त्यति गरिदिया भए उनले। तर उहाँ राजासँग हुन्छ सरकार हामी गर्छौँ भन्ने, यता आएर जसरी भनौँ उदाहरणको लागि उहाँहरूले भन्यो किसनजीले गिरिजाबाबु मान्नु भएन भन्ने, एमाले फलानाले मान्नु भएन म त ठिकै थिएँ भन्ने, त्यसरी भएन।
त केही नहुने।
अनि त्यो जाहेर त हुन्थ्यो नै, तर फिर्ता अब पोलिटिकलमा आफ्नो पोलिटिकल मान्छेहरू नै हेर्न थालेपछि यसलाई विचार गर भनेर फिर्ता पठाउनु पर्ने कुरा होस् भन्ने त्यत्तिकै, त्यो पनि आफ्नो लागि भएन कि एउटा त्यो सिस्टम बलियो होस्।
हजुर हजुर। बलियो भनेर।
जसो अहिले पोलिटिकलाइज भएको छ नि सबै कुरा,
त्यही।
त्यो विश्वासै गुमाएको छ सब संस्थाहरू।